भन्नुभएको छ। त्यसपछि हजुरको चरणारविन्द बाहेक मलाई अरू केही छैन। हे देवदेव जनार्दन, हजुरको चरणार कमलमा मलाई सदा भक्ति लागिराखोस्, हजुरको चरणारविन्दमा मलाई सदा भक्ति लागोस्। हे देवेश्वर, यो सनातन भक्ति बार बार मलाई निरन्तर बढ्दै रहोस्, यो सनातन भक्ति मलाई बार बार बढ्दै रहोस्। ल, बलिले वामन अवतार भगवानसँग यस्तो कुरा माग्नु भएको छ। हेर्नुहोस्, भगवान अगाडि नै प्रकट हुनुभयो साक्षात भने हामीले के माग्छौँ होला एकपटक सोच्छौँ त? माग्छौँ होला कि हाम्रा आवश्यक कति होला नि त? हामीले यस्तो माग्न सक्छौँ होला त? हेर्नुहोस् त, हे देवेश्वर हो सनातन, मलाई बार बार हजुरको चरणारविन्दमा भक्ति लागोस्। बलिको यस प्रकार प्रार्थना गरेपछि भूतभावन भगवान वामनले अत्यन्त प्रसन्न भएर भन्नुभयो, हे वामन बलि राजन, आफ्नो भाइ बन्धु सम्बन्धीको साथ तिमी अब सुतल लोकमा जाऊ। तिमी अहिले बन्धुसहित आफ्नो सारा भाइ बन्धु कुल कुटुम्बसहित तिमी अहिले सुतल लोकमा जाऊ। यो सुनेर दैत्यराज बलि बोले, देवदेव हजुर नै बताउन, सुतल लोकमा मेरो के काम छ, म के गरौँ त्यहाँ गएर? म त हजुरको पास नै बस्न चाहन्छु, यसको विपरीत कुनै पनि कुरा भन्नु उचित हुँदैन। म त हजुरसँगै बस्छु, त्यो सुतलोकमा गएर म के गर्ने? हजुरलाई छोडेर म त्यहाँ किन जाने? म जान चाहँदिनँ। हे प्रभु, हे भगवान्, हे ऋषिकेश, राजा बलिको प्रति अत्यन्त कृपालु भएर भगवान् बोल्नु। हेर्नुहोस् त, बलि कस्ता रहेछन्, बलिको गुणगान आज तक पनि लोकले किन गाएको रहेछ, बुझ्नुभयो हजुरहरू सबैले? हेर्नुहोस् त, जतिसुकै स्वर्गकै राजै भए पनि उनले राज्य त्यागे, धन त्यागे, सम्पत्ति त्यागे, बन्धु त्यागे, कुलकुटुम्ब त्यागे, गुरु त्यागे, एक भगवानको चरणको आश्रय लिए बलिले। हेर्नुहोस्, यस्ता वंशका प्रहलादका वंशका बलि ज्ञानी हुँदैनन् र कति धर्मात्मा रहेछन्, कति पुण्यात्मा रहेछन्। हेर्नुहोस् त, हामी मानव भएर त अहिलेसम्म पाउन सकेको छैनौँ, उनी त दैत्य। हेर्नुहोस्, यसरी कति भाग्यमानी, अहो भाग्य बलिको। हेर्नुहोस् त, अति पवित्र कथा हजुरहरूलाई मैले सुनाइरहेको छु है। यो कथामा अझै पनि जोडिँदै जानुहोला। अझै म 1 घन्टामा आनन्दले कथा सुनाउँछु। एक लाइक पनि गरिदिँदै जानु है, एक लाइक गरिदिँदै जानुहोला है सबैले, एक सब्सक्राइब पनि गरिदिनु होला। यो दिव्य च्यानल हो है। हजुरहरू सबै सबै नयाँ नयाँ हुनुहुन्छ होला, त्यसै कारण मैले भनिराख्नुपर्ने हुन्छ, एकपटक लाइक पनि गरिदिनु, सबैले गरिदिनुहोस् है। यो दिवाकालीन सत्रमा सबैलाई स्वागत पनि छ मेरो हृदयबाट। हेर्नुहोस् है, बलिलाई सुतलोकमा पठाउन खोज्नुभयो बामनले। बलि त हुँदैन, म त हजुरसँगै बस्छु, म के काम छ र त्यो सुतलोकमा भन्दै हुनुहुन्छ। हजुरसँगै भन्नुहुन्छ, भगवान्ले भन्नुहुन्छ, हे असुर श्रेष्ठ, तिमी खेद नगर, मेरो कुरा सुन न, तिमी चिन्ता नगर, मेरो कुरा सुन। तिमी सुतल लोकमा म नै सुतल लोकमा म तिम्रो द्वारपाल भएर रहन्छु, म नै द्वारपाल भएर रहन्छु। मेरो यो वचनको तिमी वरदान सम्झ न, यो वचनको तिमी वरदान सम्झ, म द्वारपाल भएर रहनेछु। ल जाऊ, जाऊ सुतलोकमा, म वरदान, म द्वारपाले भए हुँदैन त। हेर्नुहोस् त, भगवान्ले कति सम्झाउनु भयो, कति प्रेमले। हेर्नुहोस् त, यो प्रसङ्ग कस्तो छ, कति दिव्य प्रगाढ भक्ति प्रेम छ। हेर्नुहोस् भगवान्को कसप्रति, बलिप्रति। हेर्नुहोस् है, यति पवित्र कथाहरू भइरहेछ। आज म तिम्रो लागि वरदायक भएर उपस्थित भएको छु। आफ्नो वैकुण्ठवासी पार्षदको साथ तिम्रो घरमा म निवास गरौँला। म त पार्षद पनि लिएर आउँछु, म मात्रै आउँछु र वैकुण्ठवासी पार्षदको साथ म तिम्रो घरमा म निवास गरौँला। मम्मी, मम्मी, मलाई खाना नबनाउनु है, खाना नबनाउनु। त्यसपछि अतुल तेजस्वी भगवान विष्णुको यो वचन सुनेर दैत्यराज बलि असुरका साथ सुतलोकमा गए है। दैत्यराज बलि असुरको साथमा कहाँ गए त? सुतलोकमा गए। हेर्नुहोस् है, यति पवित्र कथाहरू छ। त्यसपछि बाणासुर आदि 100 पुत्रका साथ तिनी सुखपूर्वक निवास गर्न लागे। महाबाहु बलि दातामा पनि परम आश्रय, हेर्नुहोस् है, दाताका पनि परम आश्रय। तीन लोकका याचक राजा बलिको पासमा जान्थे। सम्पूर्ण द्वारमा विराजमान बलि विष्णु स्वयं त्यहाँ मुख मागी वस्तु जे जे माग्थे त्यो दिने। हेर्नुहोस् है, जो भोकको कामना लिएर जान्थे, मोक्षको जुन रुचि थियो त्यो अनुसारको वस्तु समर्पित गरिदिने। हेर्नुहोस्, राजा बलिको जस्तो पवित्र आजको यति दिव्य चरित्र कथा आयो। हेर्नुहोस् त, स्कन्द पुराणको माहेश्वर खण्डको केदारखण्डको सार संक्षेप कथा है, यति पवित्र कथा आयो। त्यसपछि हेर्नुहोस् त, कोही भगवान शङ्करको कृपाले राजा बलिले यस्तो महत्त्वशाली भए। यो सबै कृपा भगवान शङ्करको थियो। हेर्नुहोस् है, पूर्वकालमा जुहारीका रूपमा उनले परमात्मा शिवको जुन उद्देश्यले दान दिएका थिए पूर्व पूर्व जन्ममा बलि, त्यही फल हो अहिले पूर्व जन्ममा पाइएको फल अहिले दोस्रो जुनीमा पनि यस्तो फल प्राप्ति मिल्यो। हेर्नुहोस् है, अपवित्र भूमिमा पुगेर गिरेको गन्ध पुष्प सामग्री पनि परमात्माको सेवामा समर्पित गरेर जब बलिले यति उन्नति गरे, तब जो लोक श्रद्धा भक्तिबाट महादेवजीको सेवामा गन्ध पुष्प जल अर्पण गर्छ भने त्यसको कति चाहिँ पुण्य प्राप्ति हुन्छ होला त भन्ने प्रसङ्ग छ। हेर्नुहोस् त, होइन न त भगवानको शिवको महिमा थाहा नपाइकन सेवा गर्दा त यति पुण्य मिल्दो रहेछ भने प्रेमले नै भगवान शङ्करको पूजा गर्दा कस्तो गति होला त भन्ने प्रसङ्ग छ। हेर्नुहोस् है, त्यसपछि भगवान साक्षात् भगवान शिवको समीप गएर ब्राह्मण भगवान शिवले पढेर दोस्रो कोही पूजनीय देवता छैनन्, जो गौँ अन्ध पङ्गु जड जो बहिष्कृत चाण्डाल सोपच अन्त्य चाहिँ सदा शिवको भजनमा तत्पर रहन्छ त्यसले सम्म प्राप्त गर्छ। हेर्नुहोस्, भगवान शिवलाई, भगवान शिवलाई प्राप्त गर्न जात नभएको होइन, तल्लो जात भन्छन् नि अहिले जमाना, चाण्डाल सोपज अन्त्य जस्तो सुकै व्यक्तिले पनि भगवान शिवको भजन गर्छ भने उत्तम गति प्राप्त गर्छ भनेको छ। भगवान शिवको भजनको यति महत्त्व छ। हेर्नुहोस् है, अतः सम्पूर्ण मनीषी पुरुषका लागि पनि भगवान शिव नै पूजनीय हुनुहुन्छ। हेर्नुहोस्, सबै मनीषी सम्पूर्ण पुरुषहरूको लागि पनि भगवान शिव नै धेरै के हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। पूजनीय मात्रै होइन, विद्वानहरूद्वारा सधैँ चिन्तनीय पनि हुनुहुन्छ। चिन्तन गर्नको लागि पनि योग्य हुनुहुन्छ भगवान शिव र वन्दनीय पनि हुनुहुन्छ। पूजनीय, चिन्तनीय, वन्दनीय भोलेनाथ भगवान शङ्कर परमार्थ तत्त्वका ज्ञाता पुरुष आफ्नो हृदयमा विराजमान भगवान शङ्करको निरन्तर के गर्छन्, ध्यान गर्छन् भनेर यो अध्याय हेर्नुहोस् त कति मजाले सुन्नुभयो हजुरहरू। सबैलाई बडा सौभाग्यको कुरा हो, आज बडा पुण्यको कुरा हो है। धेरै जन्मको पुण्य प्राप्ति नभइकन यस्ता महत्त्वपूर्ण कथाहरू सुन्ने इच्छा हुँदैन, इच्छा भए पनि सुन्ने फुर्सदै हुँदैन, समय मिल्दैन, ध्यान दिइँदैन, बुझिँदैन, चासो हुँदैन। हेर्नुहोस् है, अझै पनि म 1 घन्टा कथा गर्छु है, जोडिँदै जाउँ त। सबैलाई स्वागत छ हजुर, सबैलाई स्वागत छ। यो पवित्र लाइभलाई नछोड्नु होला है। म भ्याए जति मेरो घाँटी गलाले साथ दिएसम्म हजुरहरूलाई म सुनाउने कोसिस गर्छु। हेर्नुहोस्, म आफ्नो लागि पनि र हजुरहरूको लागि पनि, म स्वान्त सुखाए मेरो सुखको लागि पनि र हजुरहरूको सुखको लागि पनि मैले यो कथा वाचन गरिरहेको छु है। यति पवित्र कथा, यसरी अध्याय पछिका सार संक्षेप कथा विस्तृत रूपमा सुन्ने अवसर जहाँ तहीँ मिल्दैन। यो त स्कन्द पुराण पो हो त। हेर्नुहोस् त, 88,000 त श्लोक सङ्ख्या छन्। यस्तो दिव्य कथा भइरहेछ, जोडिँदै जाउँ है। सबैलाई स्वागत छ है मेरो च्यानलमा। यति पवित्र कथा हेर्नुहोस् त, यति पुण्यमय कथा, दुर्लभ कथा हो यो। यो त अमृत पान गरिरहेछौँ हामीले अहिले। यो अमृत, स्वर्गको अमृतले त के सुख मिल्ला र, यो अमृत जस्तो सुख अरू केही हुन्न। हेर्नुहोस् है, अब ऋषिहरूले सोधे फेरि पनि है, अब प्रश्न गरे, महाभाग सुतजी, दक्ष कुमारी सतीदेवी जब आफ्नो पिताको दक्ष यज्ञमा, अब अर्को प्रश्न आयो, अर्को अध्याय, तारकासुरको ब्रह्माजीबाट वरदान प्राप्त भएको कथा छ यसमा है। अब तारकासुरका प्रसङ्ग आयो बहुत, यो चाहिँ शिवपुराणमा पनि छन्। अब कस्तो प्रकारले व्याख्या गरेको छ अलग पनि हुनसक्छ, भिन्न तरिकाले पनि यहाँ व्याख्या हुनसक्छ। जोडे जाउँ है। हिमालयको घरमा सतीको पार्वतीको रूपमा अवतार लिनुभयो। आहा, विशाल कथा हेर्नुहोस् त। शङ्करजीको रोषबाट कामदेव भस्म, हेर्नुहोस्, कामदेव डरेर खरानी, भगवान शङ्करको अगाडि काम भन्ने कुरो कहिले पनि जान सक्दैन हेर्नुहोस् है। र पार्वतीको उग्र तपस्या भगवान शङ्कर प्राप्तिको लागि कति राम्रो प्रसङ्ग हेर्नुहोस्। यो त शिवपुराणमा महा थियो भने यो तारकासुरको जन्म कथा, तारकासुरको कथा चाहिँ कुमारखण्डमा छ है। हिमालयको घरमा पार्वती रूपमा अवतार पार्वती खण्डमा छ शिवपुराणमा, र भगवान शङ्करको यो रूप चाहिँ यो पार्वती खण्डमै छ।
र पार्वतीको उग्रखण्ड, पार्वती खण्ड र कुमार खण्डको मिसाएर एउटै अध्यायमा सार संक्षेप कथा स्कन्द पुराणमा राखिएको रहेछ है। हजुरहरूलाई मैले सबै यो सम्पूर्ण पुराणहरूको तुलनात्मक कथाहरू पनि बताइरहेको छु। यहाँ यो छ, यो यहाँ छ, यो यस्तो, यी सम्पूर्ण प्रसङ्गहरू मैले किनभने आफूले बिस्तारै गहिरो अध्ययन गर्दै गएको हुनाले यी कुराहरू फेला पार्दै गएको हुनाले हजुरहरूलाई बताउँदै गइरहेको छु। जोडिँदै जानुहोला है प्रभु, नछुटिनुहोला। अब एक घन्टा चाहिँ आनन्दसँग कति राम्रो प्रसङ्ग छ सुन्नुभयो त। तारकासुरले कठोर तपस्या गर्यो, ब्रह्माजीबाट कसरी वरदान प्राप्त गर्यो, हिमालयको घरमा पार्वतीले कसरी जन्म लिनुभयो, शङ्करजीले कामदेवलाई कसरी भस्म गराउनुभयो, पार्वतीले शिवजीको कसरी तपस्या गर्नुभयो, यो बडा महत्त्वपूर्ण कथा स्कन्द पुराणको अनुसार है। यति दिव्य कथा छन्। ल अब यहाँ सोध्नुभयो कसले त, ऋषिहरूले, शौनकादि 88,000 ऋषिमुनिहरूले, हे महाभाग सुतजी, दक्ष कुमारी सती जब आफ्नो पिता दक्षको यज्ञमा अग्नि प्रवेश गरेर अन्तर्ध्यान भइन् सती, तब कहाँ गएर प्रकट भइन् त फेरि, र पुनः कुन प्रकारले मिलिन् ती सती देवी, ती देवी कसरी मिलिन्, यो कथा बताउने कृपा गरिबक्सोस् न। यो प्रश्न गर्नुभयो। तब सुतजी महाराजजी बोल्नुहुन्छ, हे ब्राह्मण, दक्ष कुमारी सती देवी जब आफ्नो यज्ञमा पिता यज्ञमा अन्तर्ध्यान भइन्, तब आफ्नो शक्तिबाट छुट्टिएर भगवान महेश्वर उत्तम तपस्यामा संलग्न भए। हेर्नुहोस् है, भगवान महेश्वर उत्तम तपस्यामा संलग्न हुनुभयो। त्यसपछि लीला देह धारण गरी भृङ्गी नन्दी आदिका साथमा हिमालय पर्वतमा रहन लागे। त्यो समय नमुचीका पुत्र तारकासुरले बडा भारी तपस्या गरेर ब्रह्माजीलाई सन्तुष्ट गरे। धेरै संक्षेपमा बताएको रहेछ यो कथा, हेर्नुहोस्, धेरै संक्षेपमा है। यति कथा बताउँदा त उहाँ त शिवपुराणमा त कति अध्याय पो लाग्छ यति कथा पुग्नलाई। ब्रह्माजी उसमा प्रसन्न भएर त्यो दुरात्मालाई इच्छा अनुसार वर दिनको लागि त्यहाँ आए। बोल हे तारकासुर, वर माग। ब्रह्माजीको यो कुरा सुनेर तारकासुर बोल्यो, प्रभु हजुर ममा प्रसन्न हुनुहुन्छ भने मलाई अजर अमर हुने वरदान दिनुहोस्, म नमरौँ, यस्तो चाहिएको छ वर। हेर्नुहोस् त, नमर्ने वर चाहिएको छ फेरि दुष्टहरूलाई, र बाँच्न चाहिँ मन छ, मलाई नमर्ने वरदान दिनुहोस्। तारकासुरले यस्तो वरदान माग्यो। तब ब्रह्माजीले भन्दै हुनुहुन्छ, तिमी अमर कसरी हुन सक्छौ, कसरी हुन सक्छौ तिमी अमर? जो यो संसारमा जन्म लियो उसको मृत्यु त अटल छ, यो त शाश्वत छ। जन्म लिइसकेपछि मर्नु त निश्चित छ, शाश्वत छ भने तिमी अमर कसरी हुन सक्छौ? भन्नुहोस् त। ब्रह्माजीले कसलाई भन्नुभएको? तारकासुरलाई है। सबैजना जोडिँदै जाउँ है प्रभु। सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई एक लाइक पनि गरिदिनुहोस् है प्रभु। नयाँ नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने हजुरहरूलाई थाहा भइसक्यो मेरो नित्य लाइभमा जोडिने जति जति हुनुहुन्छ, नियमित जोडिने, नयाँ नयाँ हुनुहुन्छ भने एउटा लाइक चाहिँ गरिदिनु होला, चस्स छोइदिने हो, सब्सक्राइब पनि गरिदिँदै जानु होला है। यति पवित्र कथाहरू छन्। त्यसपछि कसरी तिमी अमर हुन सक्छौ त? यो त जन्मैपछि मृत्यु, तिम्रो जन्म भइसकेको छ, मृत्यु अटल छ, शाश्वत छ, सकिँदैन अजर अमर हुन त भन्नुभयो। तारकासुरले बोल्यो, तब म अझै अझै बनाइदिनुहोस् न, अझै बनाइदिनुहोस् ल, अझै अझै बनाइदिनुहोस्। हे दैत्यराज, यसमा संशय छैन, परन्तु बालकको छोडेर तिमी अन्य सबबाट नै तिम्रो अजय हुनेछौ। बालक एउटा चाहिँ तिम्रो बालकबाट चाहिँ मृत्यु हुनसक्छ, अरूबाट चाहिँ तिमी अजय छौ। हेर्नुहोस् है, ब्रह्माजीले तारकासुरलाई यस्तो वरदान दिनुभयो। यस प्रकार वरदान पाएर तारकासुर बडा बलवान भयो, शक्तिशाली भयो है। त्यो समय देवतालोक राजा मुचुकुन्दको सहारा लिएर तारकासुरका साथ युद्ध गर्दै विजयी हुन्थे। हेर्नुहोस् है, अब कथा पवित्र आउन लाग्यो। मुचुकुन्दको नै बलबाट देवताले विजय प्राप्त गरे। हेर्नुहोस् है, विजय प्राप्त गरे। तब उनले सोचे, यिन दिन हामीले निरन्तर युद्धमा रहनु पर्यो, यो समय हाम्रो कर्तव्य के हो, कर्तव्य के हो अथवा भवितव्यता नै यस्तो छ। यस्तो विचार गरेर ब्रह्माजी लोकमा गए। उनको सामने खडा भएर स्तुति गर्न लागे। हेर्नुहोस्, खडा भएर स्तुति गर्न लागे। स्तुति पश्चात उनी बोले, हे महाभागे प्रभु, हजुर दैत्यपतिबाट हाम्रो रक्षा गर्नुहोस्, दैत्यपतिबाट रक्षा हाम्रो गर्नुहोस्। त्यो समय आकाशवाणी भयो, हे देवता हो, तिमीहरू छिट्टै नै गएर मेरो आज्ञाको यथावत पालना गर।
भगवान शिवको जो कोही महाबली पुत्र उत्पन्न हुन्छ, महाबली पुत्र उत्पन्न हुन्छ, त्यो युद्धमा तारकासुरको त्यही पुत्रले मार्नेछ तारकासुरलाई, अरूले सक्दैन, आकाशवाणीमा भनियो। तब यसमा संशय छैन, सबको हृदय गुफामा निवास गर्नेवाला भगवान शङ्कर जुन कुसै उपायबाट पत्नीको पाणी ग्रहण गर्ने। अब भगवान शङ्करको त बिहा नै भएको छैन, सतीदेवीले देहत्याग गरिसक्नु भएको छ। यस्तो छ हेर्नुहोस् है, देहत्याग गरिसक्नु भएको छ। अब बिहा त गर्नु पर्यो पहिला, जसरी हुन्छ भगवान शङ्करलाई बिहा गर्ने मन लगाइदिनु पर्यो। यसका लागि महान प्रयत्न गर, मेरो यो वचन अन्यथा हुँदैन भन्ने आकाशवाणी भयो। त्यसपछि फेरि यो आकाशवाणी सुनेर देवताहरूलाई बडा आश्चर्य लाग्यो, हेर्नुहोस्, बडा विस्मय आश्चर्य लाग्यो। जब बृहस्पतिजी अगाडि आए, हेर्नुहोस् है, बृहस्पतिजी अगाडि आए गरेर हिमालय पर्वतमा आएर यस प्रकार भन्न लागे। हेर्नुहोस् त, बृहस्पतिजी आउनुभयो अगाडि लाएर, देवताहरू गए आफ्नो गुरुलाई अगाडि लाएर हिमालयलाई भन्न लागे, हे महाभाग हिमालय, तिमी समस्त पर्वतका स्वामी, तिमी सारा पर्वतका स्वामी, यक्ष गन्धर्व तिम्रो सेवन गर्छन्, स्वागत गर्छन्, हामी तिमीसँग कुनै निवेदन गर्छौँ एउटा। अब सब देवताको यो कुरा तिमीले मान्नै पर्ने भयो, मान्नै पर्छ है हिमालय भन्न थाले। सारा देवता बृहस्पति सहित गएर हिमालयका साथमा गएर, हेर्नुहोस् यति पवित्र, यति दिव्यमय कथा आएको छ। हेर्नुहोस् त हजुर, एकपटक लाइक गरिदिनु न सबैजनाले, सब्सक्राइब गरिदिनुहोस् न है सबैजना। यति दिव्य दिव्य कथा छन्, हजुरहरूलाई पछि राहत मिल्छ है, जोडिँदै जानुहोला। देवताको यस प्रकार प्रार्थना सुनेर पर्वत श्रेष्ठ हिमवान हाँसेर बोल्नुभयो, म त अचल हुँ, म चल्दिनँ होइन, हिमालय पर्वत चल्दिनँ, अचल हुँ, चल्न फिर्न पनि सक्दिनँ। दोस्रो फेरि मेरो पखेटा पनि काटिएको छ, उड्न पनि म सक्दिनँ। हेर्नुहोस् है हिमालयमा म उड्न पनि सक्दिनँ। यो दशामा मैले के काम गर्न सक्छु त म? हे देवता हो, तारकासुरको संहारमा मेरो सहायक आवश्यकता त छ, म के उपायले म तारकासुरको वध गर्न सक्छु त, म के गरौँ ल भन। हिमालयले देवताहरूलाई भन्नुभयो, छिट्टै बताओ कि म मेरो के गर्नु पर्यो, के काम गरौँ त म, मेरो काम के हो? देवताहरूले आकाशवाणीद्वारा भने कि सब बात सुनाए। हे हिमवान भन्न थाले, शिवजीको बुद्धिमान पुत्रद्वारा नै तारकासुरको वध हुनेवाला छ। तब देवताले सब कार्य, देवताहरूको सब कार्य शुभ र आकाशवाणीले पनि बताइसकेको छ, सत्य कुरा बताइसकेको छ। अब यसले हजुरले यो यत्न गर्नु पर्यो कि हे गिरिराज, हजुर देवताको कार्यसिद्धिको लागि भगवान शङ्करको विवाहको लागि एउटा छोरी उत्पन्न गराउनु पर्यो। हजुरले एउटा छोरी चाहिँ कन्या उत्पन्न आफूले गर्नु पर्यो पहिला। ल है, सबै देवता भएर तिम्रो घरमा छोरी एउटा चाहियो। भगवान शङ्करको पुत्रबाट मर्ने तारकासुरले वरदान प्राप्त गरेको छ। यो आकाशवाणीमै यो कुरा भइसकेको छ। यी कुराहरू देवताहरूले भने कसलाई त? हिमालय पर्वतलाई है। हेर्नुहोस् कति कुराहरू, कति पवित्र कुराहरू छन् यहाँ, जोडिँदै जाउँ है। त्यसपछि हिमालयले आफ्नी पत्नी मेनकासँग भन्नुभयो, हे सुमुखी, तिमीले एक कन्या उत्पन्न गर्नु पर्यो। यो सुनेर मेनका हाँस्दै भन्न लागिन्, हे महामाते, मैले हजुरको कुरा सुने, परन्तु कन्या स्त्रीको शोकमा डाल्नेवाली हुन्छन्, छोरीले त स्त्रीलाई शोकमा डाल्नेवाला हुन्छन्। यस विषयमा मैले दीर्घकालसम्म विचार गरेर आफ्नो बुद्धिले जो हितकर मलाई प्रतीत भइरहेछ म त्यो कुरा भन्छु। छोरीले त चिन्ता गराइदिन्छन्, पिता मातालाई दुःखी बनाउँछन्, मैले यो प्रतीत भइरहेछ। प्रियतमा मेनकाको यो कुरा सुनेर हेर्नुहोस् है, बुद्धिमान हिमवानले परोपकारयुक्त वचन बोल्नुभयो, परोपकारयुक्त वचन बोल्नुभयो। देवी, जुन प्रकारले दोस्राको जीवन रक्षा हुन्छ, परोपकारी पुरुषले त्यही काम गर्नुपर्छ। दोस्रोको जीवन रक्षा हुन्छ भने परोपकारी पुरुषले त्यो काम चाहिँ गर्नै पर्छ। हेर्नुहोस्, यसरी भन्नुभयो। यस प्रकार पतिको प्रेरणा पाएर सौभाग्यवती रानी मेनकाले बडा प्रसन्नताको साथ आफ्नो गर्भमा कन्याको धारणा गर्नुभयो। ल, अर्काको हितको लागि भए पनि कन्या उत्पन्न गराउनै लाग्नुभयो। त्यो केही समयपछि मेनकाको गर्भबाट एउटी कन्या जन्मिन्। हेर्नुहोस् है, मेनकाका गर्भबाट एउटी कन्या उत्पन्न भइन्, जसको नाम के रह्यो त? गिरिजा। ल हेर्नुहोस् है, गिरिजा भने के को हुन् त? पार्वती। उमा पनि भनिन्छ, काली पनि भनिन्छ, गिरिजा पनि भनिन्छ, शैलजा पनि भनिन्छ। कस्तो राम्रो पार्वतीको जन्मकथा हेर्नुहोस् त।
यो कथा त पार्वती खण्डमा यति व्यापकसँग बताएको छ, शिवपुराणमा विशद व्याख्या छ है। हजुरहरू सबैलाई फेरि पनि स्वागत गरेँ है। एक लाइक गरिदिउँ है हजुर, सबैले सब्सक्राइब पनि गर्दै जाउँ है सबैलाई। अब म आधी घन्टाभन्दा अलि बेसी कथा गर्छु अनि त्यसपछि फेरि विश्राम हुन्छ अनि फेरि पद्म महापुराणको कथा लिएर आउँछु। यो चाहिँ स्कन्द महापुराणको माहेश्वर खण्डको केदार खण्डको कथा हो है। यति पवित्र कथाहरू भइरहेछ, जोडिँदै जाउँ, सबैलाई स्वागत छ। यहाँ हेर्नुहोस्, यदि भन्नुभयो अब कन्या उत्पन्न गर्नुभयो, गिरिजा नामले एउटी छोरी जन्मिन् है। सबको सुख दिनेवाला ती देवीको प्रकट भएपछि देवताहरू के गर्न थाले, कोही नगरा बजाउन थाले, कोही अप्सरा नृत्य गर्न थाले, गन्धर्वहरू गाउन थाले, सिद्धहरू चाहिँ के गर्न थाले त स्तुति गर्न थाले। त्यसपछि सम्पूर्ण देवताहरूको चाहिँ फुलको वर्षा हुन थाल्यो। साक्षात् जगतजननी देवी हुन् नि त, हेर्नुहोस् त, पार्वती भनेकी त सामान्य नारी होइनन् नि त, सारा देवतालाई शक्ति प्रदान गर्नेवाली देवी। भारी वर्षा हुन थाल्यो, गिरिजाको जन्म भयो भनेर सारा देवता दैत्यका मनमा चाहिँ भय उत्पन्न हो, अपशकुन हुन थाल्यो दैत्यका कुलमा। हेर्नुहोस् है, डराउन लागे दैत्यहरू। देवता महर्षि चारण सिद्धगण बडा आनन्दको साथ प्रफुल्ल भएर आनन्दित भएर रहन थाले। हेर्नुहोस्, त्यस पछाडि सती साध्वी गिरिजा हिमालयका घरमा दिनदिनै बढ्न थालिन्। दिनानुदिन शुक्ल पक्षको चन्द्रमा चाहिँ भनेको छ अझ होइन शिवपुराणमा त बिस्तारै शुक्ल पक्षको चन्द्रमा पहिलो दिन अलिकति हुन्छ, भोलि भएर अलि बढ्छ, पर्सि भएर अलि बढ्दै जान्छ नि। त्यस्तै गरी दिनानुदिन पार्वती बढ्दै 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 जान थालिन्। जब कन्या 8 वर्षकी भइन् है, 8 वर्षकी भइन् पार्वती, तब भारी उनी हिमालयका कन्दरमा भारी तपस्या गरिरहेका थिए। भगवानले वीरभद्र सबै पार्षद भएर घोर घेरिरहन्थे। त्यो दिन परम बुद्धिमान हिमवान आफ्नी कन्या पार्वतीको साथ लिएर तपस्यामा लागेका महादेवजीले उनका चरणको दर्शन गर्दै भने, हिमवानले देखे स्वामी भगवान शिव तपस्यामा लागेका छन्, उनका नेत्र त आँखा बन्द छन्, शिव तपस्यामा छन्, आँखा बन्द छन्, शिरमा जटाजुट शोभायमान छ, चन्द्रमाको कलाले विभूषित हुनुहुन्छ, वेदान्त वेद्य परमात्मा शिव एक श्रेष्ठ आसनमा विराजमान हुनुहुन्छ। दर्शन गरेर हिमालले भगवानको चरणमा के गर्नुभयो, मस्तक झुकाउनु भयो। हेर्नुहोस्, यस्तो हिमवानले यसरी भगवान शङ्करको चरणमा शरण पर्नुभयो। त्यसपछि मनै मन प्रसन्नताको अनुभूति गर्नुभयो, खुसी। हेर्नुहोस्, हिमालय पर्वतलाई यति खुसी लाग्यो, यति प्रसन्न हुनुभयो। हिमाचल बडा धैर्यवान उत्कृष्ट प्राणीका आश्रय थिए हिमालय। हेर्नुहोस् है, जोडिँदै जाउँ है प्रभु, अब धेरै छैन है, अब लगभग 35 मिनट जति मैले कथा गर्छु। तत्पश्चातमा यो अर्को पुराण सुरु हुन्छ नि है। तत्पश्चात यति कथा सुनिरहनु भएको छ नि हजुरहरूले, यति दिव्यमय पुण्यमय कथा वाचन भइरहेछ। जोडिँदै जाउँ, लाइक सब्सक्राइब गरिदिन पनि नभुल्नु है। यो च्यानल पछि गएर यति हजुरहरूको सहयोगी बन्छ, त्यसै कारण सबैको साथ सपोर्ट पनि चाहियो नि, चाहिएन? त्यसैले हजुरहरू सबैले सपोर्टको लागि एक लाइक पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। अति पवित्र दिव्यमय कथाहरू पनि छन्। हेर्नुहोस्, प्रसन्नता म चरण झुकाएर मनै मन प्रसन्नतापूर्वक अनुभव गर्नुभयो भोलेनाथ भगवान शङ्करको। हिमाचल बडा धैर्यवान एवं उत्कृष्ट प्राणीका आश्रय थिए, उत्कृष्ट प्राणीका आश्रय पनि थिए हिमालय पर्वत। त्यसपछि वाणीको रहस्य सम्झनेवाला विद्वानको उनको स्थान बडा उच्च थियो। हिमालय पर्वतको स्थान चाहिँ बडा उच्च थियो। त्यसपछि सम्पूर्ण विश्वका एकमात्र मङ्गल गर्नेवाला भगवान शिवबाट यस प्रकारले हिमालयले वार्तालाप गरे। ल हेर्नुहोस् है, भगवान शिव र हिमालयको संवाद भएको छ। कति भाग्यमानी हिमालय, हेर्नुहोस् त, कति भाग्यमानी भगवान स्वयंसँग वार्तालाप गर्न पाउनु। त्यसपछि महादेव, म हजुरको प्रसादबाट बडा सौभाग्यशाली छु। हे देवेश्वर, हजुरले मेरो यी कन्याको साथ प्रतिदिन दर्शन गर्ने आज्ञा दिनुभएको छ। यो सुनेर देवादेव महादेव भन्नुहुन्छ, पर्वतराज, यो कुमारी कन्यालाई घरमा छोडेर प्रतिदिन मेरो दर्शनको लागि आउनु। यी कन्यालाई चाहिँ तिमीले घरमै छोड र तिमी मात्रै आऊ मेरो दर्शनको लागि भन्नुभयो, अन्यथा मेरो दर्शन नै हुन सक्दैन। किन? हिमाचलले मस्तक झुकाएर भने, हे महादेव भगवान् के भन्नुभएको, यी कन्याको साथ म आउन, कन्याको साथ म एक्लै आउँदिनँ। भगवान् शङ्करले हाँस्दै उत्तर दिनु, यी कुमारी सुन्दरी कटी भागले सुशोभित पातलो अङ्गवाली छिन्, मृदु वचन बोल्नेवाली छन्, त्यसकारण मैले बार बार उनलाई मना गरिदिएको छु। मेरो मन बिग्रन्छ, यिनमा मेरो मन फस्न सक्छ, मेरो तपस्या भङ्ग हुन सक्छ, यिनलाई लिएर नआऊ भन्नु भगवान् शङ्करले। हेर्नुहोस् त, बिहा नगरे भएकै छैन भगवान् शङ्कर र पार्वतीको, लिएर नआउनु भन्नुहुन्छ भगवान् शङ्कर। हेर्नुहोस् त, हिमालयलाई बडा चिन्ता भइरहेछ, हेर्नुहोस् बडा दुःख परिरहेछ, कस्तो कथा आइरहेछ। एक लाइक गरिदिनुहोस् न है हजुरहरू सबै सबैले सब्सक्राइब गरिदिँदै जानु होला है। यति दिव्य कथाहरू भइरहेछ, जोडिँदै जाउँ भर्सक सबैजना जोड्यौँ। अब आधी घन्टा मात्रै छ। यहाँ नल्याउनु भनेपछि हाँस्दै यस्ती छिन्, अत तिमी मना गरिरहेको छु, यो कन्यालाई समीप नल्याउनु। भगवान् शङ्करको यो निष्ठुर वचन सुनेर गौराङ्गी पार्वती तपस्वी शिवसँग बोलिन्। पार्वती नै बोल्न थालिन्, हेर्नुहोस् है। अब त बोलिन्, शम्भु हजुर तपस्या शक्तिबाट सम्पन्न हुनुहुन्छ, बडा भारी तपस्यामा लागिरहनु भएको छ। हजुर जस्तो महात्माको मनमा यस्तो विचार उत्पन्न भएको छ, म केवल यसले तपस्या निर्विघ्नको लागि आएकी हुँ र, परन्तु म हजुरबाट सोध्छु कि हजुर को हुनुहुन्छ, सूक्ष्म प्रकृति के हो? यो त शिवपुराणमा छ है यो कथा, यो प्रसङ्ग। हजुर यो विषयमा भलिभाँति रूपमा विचार गर्नुहोस् भनेर पार्वतीले भगवान् शङ्करलाई भन्नुभयो। हेर्नुहोस्, महादेवजीले भन्नुभयो, सुन्दरी, म तपस्याद्वारा नै प्रकृतिको नाश गर्छु, म त प्रकृतिलाई नै नाश गरिदिन्छु तपस्याद्वारा। प्रकृतिबाट विलग रहेर आफूले यथार्थ रूपमा स्थित रहन्छु। म प्रकृतिबाट पनि अलग रहेर म यथार्थमा रूपमा स्थित हुन्छु। यसले सिद्ध पुरुषको प्रकृतिको पनि सङ्ग्रह कदापि गर्नु हुँदैन। सिद्ध पुरुषले प्रकृतिलाई पनि सङ्ग्रह नगरोस् भनिएको छ। शङ्कर, हजुरले जुन उत्तम वाणीद्वारा जुन कुरो भन्नुभयो कि प्रकृति होइन, जुन भनेकै कुरो प्रकृति हो। हेर्नुहोस् त, हो नि त पार्वतीले भनेको त हजुरले जे भन्नुभयो त्यो भनेकै कुरो प्रकृति हो। फेरि प्रकृतिबाट अतीत कसरी हुनुहुन्छ, टाढा हजुर कसरी रहनु भएको छ र? हजुर प्रकृतिकै अधीनमा हुनुहुन्छ अझै पनि। मेरो यो सब कुरा सुनेर हजुरले यो तत्त्वको यथार्थ निर्णय गर्नुहोस्, यो तत्त्वको हजुरले यथार्थ निर्णय गरिबक्सोस् प्रभु। यो सम्पूर्ण जगत त सदा प्रकृतिबाट नै बाँधिएको छ। कति अद्भुत संवाद भएको छ है यो भगवान् शङ्कर र पार्वतीको संवाद, यो बडा अद्भुत उत्तम छ है। यो चाहिँ अत्यन्त बुझ्नु लायक छ, महत्त्वपूर्ण इम्पोर्टेन्ट कुराहरू मैले भनिरहेको छु, यो महत्त्वपूर्ण कुरा हो है। हामीले वाणीद्वारा विवाद गर्नुको क्या प्रयोजन? शङ्कर, हजुर जो सुन्नुहुन्छ, खानुहुन्छ, देख्नुहुन्छ सब प्रकृतिको कार्य हो। प्रकृतिबाट पर रहेर हजुर यो हिमालय पर्वतमा कसरी तपस्या गर्न सक्नुहुन्छ त? प्रकृतिदेखि बाहेक हजुरले केही पनि गर्न सक्नुहुन्न। भगवान् शङ्कर बोल्न सक्ने, हिँड्न सक्ने, चल्न सक्ने सबै प्रकृतिको काम हो, पार्वतीको काम हो, शक्तिको काम हो। शक्ति नभइकन त सबै न चल्न सक्ने, न बोल्न सक्ने, न हिँड्न सक्ने, न केही गर्न सक्ने, केही पनि कार्य हुँदैन भनेर यसरी सम्झाउँदैछिन्। प्रकृतिबाट हजुर यसको कुरो हजुरले जान्नुहुन्न, हजुर प्रकृतिबाट पर यो सत्य हो, तर हजुर अब मबाट भय हजुरले नमान्नुहोस्, मबाट कुनै पनि डर नमान्नुहोस्। पार्वतीले भगवान् शङ्करलाई पनि बडा सम्झाउनु भयो, हेर्नुहोस् त। त्यसपछि महादेव भन्नुहुन्छ, हे साधु भाषिणी पार्वती, तिमी प्रतिदिन मेरो सेवा गर। अब साधु भाषिणी भन्नुभयो, हेर्नुहोस् त कति सभ्य भाषाले साधु भाषिणी, कति दिव्य नाम हेर्नुहोस्। हजुर सबैजना जोडिँदै जाउँ है। त्यसपछि अब तिमी अब प्रतिदिन आएर मेरो सेवा गर न त। अब भगवान् शङ्करले आज्ञा दिनुभयो। अब प्रतिदिन पार्वतीका साथ उनको दर्शन गर्न लागे। त्यसपछि भगवान् शिवको उपासना गर्दा पुत्री र पिता त्यही समय त्यहीँ व्यतीत भयो, त्यही समय धेरै व्यतीत भयो हिमालय पर्वत र पार्वती। तब पार्वतीका लागि देवताको मनमा बडा चिन्ता भयो, हेर्नुहोस् है। देवतालाई बडा चिन्ता भयो पार्वतीको लागि। सोच्न लागे भगवान् महेश्वर र गिरिजा बिहा कसरी होला त, अब भगवान् शङ्कर र ती पार्वतीको बिहे कसरी होला त? तब उनले कामदेवलाई आह्वान गरे, कामदेवलाई बोलाए सारा देवताहरूले। आह्वान गरेपछि इन्द्रको कार्यसिद्धि गर्नका लागि कामदेव आफ्नी पत्नी रति र सखा बसन्त है, कामदेवको सखा चाहिँ के हो? बसन्त ऋतु। बसन्त ऋतुमा बढी कामले पीडित गराउँछ भन्ने छ है। साथमा देवसभामा देवराजका सम्मुख उपस्थित भए र गर्वयुक्त वचन बोल्न लागे, हे शचीपति, शीघ्र हजुर आज्ञा दिनुहोस्, आज म हजुरको कुन कार्य सिद्ध गरौँ, आज म हजुरको कुन चाहिँ कार्य सिद्ध गरौँ? मेरो स्मरण मात्र गर्नाले कति तपस्वी र मर्यादाबाट भ्रष्ट भइसके इन्द्र, मेरो बल पराक्रमको हजुर राम्रोसँग जान्नुहुन्छ, मेरो बल र पराक्रमको हजुरले राम्रोसँग जान्नुहुन्छ। हे शक्तिनन्दन, पराशर नै मेरो पराक्रम ज्ञान हो। हेर्नुहोस् है, पराशरको नै मेरो पराक्रमको ज्ञान हो। भृगु आदि बहुत अन्य ऋषिले पनि मेरो शक्ति जान्दछन्। महान बल र पराक्रमबाट सम्पन्न क्रोध नै मेरो भाइ हो भनेर यसरी बताउन थाल्यो। हामी दुईमा सम्पूर्ण चराचर जगतको परास्त गर्यो। अब हामीले मोह महासागरमा डुबाइदिनेछौँ भगवान शङ्करलाई। पहिला त माया लाग्नु पर्यो नि, माया बस्नु पर्यो पार्वतीमा भगवान शङ्करको। हेर्नुहोस् है, यो प्रसङ्ग छ। त्यसपछि कामदेवको घमण्डको वचन सुनेर इन्द्रले सबै पीठ ठोक्दै भने, हेर्नुहोस् है, हात ठोक्दै भने, हे वीरवर, पूर्वकालमा तिमीले जो जो कार्य गर्यौ त्यो कार्य त्यो कुनै प्रकारको वर्णन हुन सक्दैन। पूर्वकालमा तिमीले जुन काम गर्यौ त्यो अब वर्णन अहिले हुन सक्दैन। कुनै सब देवता तिमीबाट परास्त भइसकेका छन्। हे मदन, मदन पनि भनिन्छ है कामदेवलाई, कामदेवको नाम मदन पनि हो है। धेरै छन् कामदेवका नामहरू यसमा बताएको छ अमरकोशमा है। त्यसपछि सबैले को ती हामीले जित्नमा समर्थ छ, देवताको कार्यसिद्धि गर्नका लागि तिमीले भगवान शङ्करको तपस्या भङ्ग गरेर जाऊ, तपस्या बिगार, पहिला बिउजाऊ र पार्वतीसँग विवाह गर्न मन लाग्ने बनाइदेऊ तिमीले गएर, त्यति गर त। कामदेवलाई अर्याउनु भयो, चेष्टा गर्नुहोस्, विवाह गर्नुहोस्। यस प्रकार सबै प्रार्थना गरेपछि सबै विश्वको मनमोह लिनेवाला मदन अप्सराका साथ लिएर रमाउँदै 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 फौज लिएर भगवान शङ्करको तपस्या गरेको ठाउँमा गए कामदेव। हेर्नुहोस् है, अब यहाँ पो छ त अचम्म। यो कथा धेरै राम्रो छ है, जोडिँदै जाउँ। हजुर सबै सबैलाई स्वागत छ। एक लाइक पनि गरौँ है प्रभु, सबैले लाइक गरिदिनुहोस् न एकपटक, सब्सक्राइब पनि गरिदिनुहोस् है प्रभु। सबै सबैलाई स्वागत छ। अबको प्रसङ्ग भगवान शङ्करले कामदेवलाई डढाएर भस्म खरानी पार्नुभएको प्रसङ्ग र पार्वतीले तपस्या गर्नुभएको प्रसङ्ग है, बहुत दिव्य प्रसङ्ग छ। र आधी घन्टाभन्दा म बस्दिनँ लाइभमा, जोडिँदै जाउँ है हजुरहरू सबै सबैजना। हेर्नुहोस्, बसन्त ऋतु को के लिएर गयो त? रति बसन्त आफ्नी पत्नी पनि लग्यो, बसन्त ऋतु पनि लगे। पिनाक पाणी भगवान शङ्करसँग विजय पाउनको लागि अभिलाषा उठिराखेको थियो। रम्बा, उर्वशी, पुञ्जिकास्थली, सुकेशी कामदेवले लगेका है यी अप्सरा, मिश्रकेशी, सुन्दरी, तिलोत्तमा, यस्ता यस्ता श्रेणीका अन्य अन्य अप्सराहरू र कामदेवका कार्यमा सहायता दिन आए, सारा आए। त्यसपछि उहाँको आकाश असमयमा नै कोकिलहरू कोइलीहरूले मिठो मिठो आवाज दिइरहेछन्, मन्द मन्द हावा चलिरहेछ आकाशमा। हेर्नुहोस्, अशोक, चम्पा, आम, जुही, कदम, निप, चिरौजी, कटहल, अमला, चमेली, अङ्गुर लताहरू अनेक प्रकारका ती फलहरू वृक्षहरूको त्यो मिठो आवाज हेर्नु, बास्ना फेरि यति ती फुलको बास्नाहरू यति मिठो छ हेर्नुहोस्, त्यस्तो छ। अनि धनुर्धर कामदेवले देवदारू वृक्षको छायामा बसेर धनुषमा के गरे त? अब चढाउन थाले, ताँदो चढाउन थाले कामदेवले। ल हेर्नुहोस् है, यति पवित्र कथा छ। अनि भगवान शङ्करकोमा दृष्टिपात गरे, भगवान शङ्करलाई हेर्दैछन्। उत्तम आसनमा विराजमान तपस्यामा संलग्न थिए। हेर्नुहोस् है, भगवान शङ्कर त तपस्यामा सधैँ समाधिमा बस्ने। एक जटाजुटमा गङ्गाजी विराजमान हुनुहुन्थ्यो। चन्द्रमाको कला उसको मस्तकमा शोभा पाइराखेको थियो। भगवान शङ्करको अङ्गमा कान्ति कर्पूर समान वर्ण। भगवान शङ्करलाई के भनिन्छ? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भनिन्छ नि। कर्पूर भनेको सेतो वर्ण हुनुभएका है भगवान कपूर, त्यो कपूरको समान सेतो वर्ण हुनुभएका, रुद्राक्ष माला लगाउनु भएको, विभूषित अनेक अन्नभरि विभूति धारणा गर्नुभएको। वसन्त सहित कामदेवले महादेवजीको बाण हान्ने इच्छा गरिरहेछन्। कामदेवले कतिखेर बिगारौँ मन, हेर्नुहोस् है, कामदेवले कहाँ गएर भगवान शङ्करको मन बिगारौँ यो इच्छा गरिरहेको थिए। परम मङ्गलमय जगतजननी गिरिजा आफ्ना सखीका साथ पूजनका लागि जब भगवान शङ्करको समीपमा आइन् पार्वती, त्यतिखेर आइसकेपछि भगवान नीलकण्ठ भगवान धतुरको फुलको माला पहिरिनु भएको थियो, बदना र बिन्दमा सुशोभित हुनुहुन्थ्यो। त्रिनेत्रधारी भगवान शङ्करका तीनटा आँखा जगमगाउँदा तेदिप्यमान तेजिला आँखा। भगवान शङ्करलाई के गर्न थाले त भन्दा अब बाणको आघातले भगवान शङ्करका धीरे धीरे नेत्र खोलेर पार्वतीजी भगवान शङ्कर प्रवेश गरे है। कामदेव भगवान शङ्करको हृदयमा प्रवेश गरे, आँखा खुले भगवान शङ्करको पार्वती आएपछि। खुलेपछि गिरिराज नन्दिनीको पार्वतीको शरीरमा दृष्टि पर्यो भोलेनाथ भगवान शङ्करको र व्याकुल गराइदियो कामदेवले। हेर्नुहोस् है, पार्वतीको दर्शन मात्रले मोहित भए, देख्ने बित्तिकै पनि मोहित भइहाले। हेर्नुहोस् है, को त भगवान शङ्कर। त्यसपछि त्यो स्थिति आफ्नो ध्यानमा आएपछि भगवान शङ्करका नेत्र आश्चर्य भएर उठे। भगवान शङ्करका नेत्र त आश्चर्य समान भएर उठे। मनै मन खेद प्रकट गर्न थाले र म स्वतन्त्र हुँ, निर्विकार हुँ, आज यो पार्वतीको दर्शनबाट म मोहित भएँ, यस्तो विचार गर्नु हो। हेर्नुहोस् है, कहाँबाट कहाँबाट मेरो मन यस्तो आज भयो, कसरी मैले यो अप्रिय कार्यमा मैले मन लगाएँ। भगवान शङ्करको मन पुरै बिग्रियो। हेर्नुहोस् है, पुरै बिग्रियो। अब के गर्ने, पार्वतीमा यति यसरी मन फस्यो भगवान शङ्करको, अब म किन आज यस्तो भएँ। भगवान शङ्कर विचलित पनि हुनुभयो, मलाई किन आज यस्तो हुन गयो। त्यसपछि भगवान शङ्करले सब दिशा यताउति हेर्नुहुन्छ। हातमा धनुष लिएर भगवान शिव उपर त्यो बाण प्रहार गरेको, काम बाण प्रहार गर्दै गरेका कसलाई देखे त कामदेवलाई देखे र सन्धान मदान्तक देखिराखे। भगवान महेश्वर रोष पृष्ठि भनेको धेरै रिसाउनु भयो। हेर्नुहोस् है, अब भगवान शङ्कर यति रिसाउनु भयो कामदेवदेखि र भगवानले तिनवटा नेत्र खोलेर त्यो कामदेवलाई देख्नुभयो। अब देख्दा देख्दै भगवान शङ्करका आँखाबाट तेस्रो नजर, दुईवटा आँखा भए बिचको अग्नि है, त्यहाँबाट अग्नि निस्कियो र देख्दा देख्दै कामदेव डढेर भस्म खरानी बनाउनु भयो भगवान शङ्करले। भोलि भोलि भण्डारी भगवानको जय होस्। ल सबैले भोलेनाथ भगवान शङ्करद्वारा कामदेव भस्मको कथा, यति पवित्र कथा, भगवान शङ्करको सान्निध्यमा नजिकमा कामदेव जान सक्दैन है। यहाँबाट यो शिक्षा पाउनुपर्छ। काम विनाशक देव एक भगवान शङ्कर मात्रै हो। यस्ता पवित्र देवता भोलेनाथ भगवान शङ्कर है। जोडिदिन्छौँ त सबैजना जोडिदिन्छौँ। अब पार्वतीको तपस्या आउँछ है। एक लाइक पनि गरिदिनु होला। कामदेवबाट प्रसङ्ग के छ म हेर्छु है। कामदेव भस्म, अब पार्वतीको उग्र तपस्याको पालो आयो है। अबको कथा। देवदेव महादेव हजुर देवतालाई वर दिनुहोस्। हामीले गिरिराज नन्दिनी पार्वतीको सहायताबाट कामदेवलाई यहाँ पठाएको थिएँ। अब देवताहरूले भन्न थाले, यसको कामदेवको केही पनि अपराध थिएन। महातेजस्वी कामलाई व्यर्थ नै हजुरले दग्ध गराउनु भयो, डराउनु भयो। भित्र काम नै पैदा नभए त बिहा कसरी हुने, बिहा नभई छोरा कसरी हुने, तारकासुर कसरी मार्ने, लक्ष्य थियो नि त होइन, कुनै दोष कसैको पनि थिएन। त्यसकारण हजुरको आफ्नो उत्कृष्ट तेजबाट यी देवताको कार्य सिद्धि गर्नु पर्यो। शम्भो हजुरले पार्वतीको गर्भबाट जो पुत्र उत्पन्न हुन्छ हाम्रो कार्य सिद्धि हुनेछ। त्यसैले हे महादेव, तारकासुरले सम्पूर्ण देवतालाई धेरै सताएको छ। तारकासुरले धेरै सताएको छ, तिनै लोक जितेको छ, स्वर्ग मर्त्य पाताल तिनै लोकको राजा भएको छ होइन। तारकासुरलाई सताएको छ, भयबाट, उसको भयबाट हाम्रो रक्षा गर्नु पर्यो। हे महादेव, कामदेवलाई हजुरले जीवन दान दिनुहोस्, नमार्नुहोस्, अत पार्वतीलाई पाणी ग्रहण गर्नुहोस्। हजुर हे महाभागे, देवताको कार्य सिद्धि गर्नको लागि हजुरले शक्ति लगाउनुहोस्। कालकुट विषबाट जसरी हजुरले हामीलाई रक्षा गर्नुभयो पहिला समुद्र मथन गर्दा, अब भगवान यही कामदेव देवताको कार्यसिद्धिका लागि आएका थिए, हजुरले भस्मै पार्नुभयो, हाम्रो उपकारमा संलग्न रहेका छन्, यसकारण यसको पनि रक्षा गर्नुहोस्, नमार्नुहोस् भन्नुभयो। हेर्नुहोस् त, तब भगवान महेश्वरले देवताबाट रुष्ट भएर भन्नुभयो, हे देवगण, तिमी सबको कामना रहित हुनुपर्छ, कामना रहित भएर बस। इन्द्रादि देवता जब जब कामदेवको अगाडि रहेर चलेका थिए तब तब आफ्नो मर्यादाबाट भ्रष्ट भए, भ्रष्ट तब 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 आफ्नो मर्यादाबाट भ्रष्ट भएर दुःखमा परेका थिए। दीनताको भागी भए सबको मनमा शान्तिको लागि कामदेव जलाएका हुन्। सब देवता असुर महर्षि दोस्रा प्राणी पनि निर्भय भएर तपस्यामा मन लगाउने। सम्पूर्ण जगतको मैले काम क्रोध शून्य गरिदिएँ। हे देवता हो, भगवान शङ्करले भन्नुभएको है, यो पापी काम दुःखको जड हो। आज मैले जीवनदान म दिन्न, यो अवसरको प्रतीक्षा गरेर भगवान शिवले यति भनेपछि महर्षिहरूले भने, जो कुछ भन्यौ हाम्रो लागि परम कल्याणकारी छ, किनभने देवेश्वर हाम्रो कुनै निवेदन गर्न चाहन्छ, ध्यानपूर्वक सुन्नु। यस प्रकार संसारको सृष्टि हो, जसरी संसारको सृष्टि हो।
त्यही अनुसार सङ्कल्परूप काम पनि यसको अधिष्ठान। एउटा काम पनि त देवता हो नि, कामलाई देव भनिन्छ नि होइन, काम दैत्य होइन। कामको बिना यो सृष्टि कसरी हुन्छ भन्नुभएको छ। हेर्नुहोस् है, यो विश्व त काममय छ, यो विश्व के छ? काममय छ। हेर्नुहोस् है, यसका उपर उठेको सब हजुर परमेश्वर नै निष्काम हुनुहुन्छ। यति कहेर मुनि सिद्ध चारण भगवान सदाशिवको स्तुति र वन्दना गरे। ल मैले कति छिटो भने है, सबैले भगवान शङ्कर कामदेवलाई बताउनुहोस्, बचाउनुहोस्, किन मार्नुभयो, कामदेव पनि चाहिन्छ भन्ने बिलौना गरिरहनु भएको कथा है, यो प्रसङ्ग छ है। त्यसपछि यति कहेर सबै गए। त्यसपछि शीघ्र अन्तर्ध्यान भए। कामदेवको जलाएर भस्म महादेवजी अदृश्य हुनुभयो। त्यो समय पार्वतीजी उहाँ रति पनि रोएको देखेर बोलिन्, सखी तिमी शोक नगर, म कामदेवलाई जसरी पनि म बचाउने नै छु भन्नुभयो है पार्वतीले। पार्वतीको आश्वासन देखेर पतिव्रता रतिले पतिको पुनः प्राप्त गर्नको लागि बडा भारी तपस्या आरम्भ गरिन् रतिले। हेर्नुहोस् है, तदन्तर पार्वती त्यहीँ रहेर तपस्यामा लागिन्। मातापिता उनलाई रोक्न थाले, रोके पार्वतीलाई है तपस्या नगर भनेर। हे देवी, तिमी बालिका छौ, तिमी अब घर चल, अहिले तपस्या गर्ने योग्य तिम्रो उमेर होइन, तिमी सानै छौ, बालिका छौ। पार्वती बोली, माता र पिता म घर जान्न, मेरो प्रतिज्ञा सुन्नुहोस् है, म उत्तम तपस्याद्वारा नै भगवान शङ्करलाई पुनः यहाँ बोलाएर म वरुण गर्छु, जसरी पनि भगवान शङ्करलाई वरण गरेरै छोड्नेछु भनेर पार्वतीले यसरी भन्नुभयो। हेर्नुहोस् कति पवित्र कथा, हेर्नुहोस् त। जोडिँदै जाउँ है हजुर, एक लाइक पनि गरिदेऊ न, सबैले गरौँ त हजुर, सबैले एकताल लाइक गरौँ त, सब्सक्राइब पनि गरौँ है। कति राम्रो प्रसङ्ग आएको छ हेर्नुहोस् त। जोडिँदै जानुहोला, यो च्यानललाई बचाउनु होला है सबैले। यति भनेपछि पार्वती एकाग्रचित्त भएर उग्र तपस्या गर्न लाग्नुभयो, भगवान शिवको आराधना गर्न लाग्नुभयो। त्यो समय जया विजया माधवी सुलोचना पार्वतीका सखीहरू हेर्नुहोस् है, सुलोचना सुश्रुता श्रुता सुखी प्रम्लोचा सुभगा श्यामा चित्राङ्गी वरुणा सुधा, कस्ता राम्रो राम्रो नाम हेर्नुहोस् त पार्वतीका सहचरीहरू तथा अन्य बहुत अरू पनि थिए। सखीहरू गिरिराज नन्दिनीको सेवामा लाग्न लागे। तत्पश्चात रुद्रले कामदेवको जग दग्ध गर्नुभयो। एक वेदी बनाएर पार्वती उसमाथि विराजमान हुनुभयो र अन्न फल त्यागेर केवल हरिया पात मात्रै खाएर पनि व्रत गर्न लागिन्। पात छोडेर सुक्खा पर्वत पत्तामा निर्वाह गर्न थालिन्। त्यसपछि उनले सुक्खा पात पनि त्याग दिया हुनाले उनको नाम के भयो त? अपर्णा। ल है, पार्वतीको धेरै पार्वती खण्डमा त कति व्याख्या पर्छ। मेरो शिवपुराण पनि चलाएर छ नि, म हजुरहरूलाई बताउँछु। शिवपुराण कथा मेरो 10 बजीबाट 12 बजीसम्म हुन्छ है। हजुरहरू सबैले जानकारी पनि यो शिवपुराण कथामा पनि यस्ता पवित्र कथाहरू हजुरहरूले सुन्न पाउनुहुनेछ। अपर्णाले विख्यात भनी सुखपात छोडेर धेरै कालसम्म चलेर फेरि उनले वायु पिउन लागिन्, पातै छोडेर वायु पिउन थालिन्। त्यसपछि सती साथी गिरिजा दीर्घकालसम्म तपस्यामा लागिरहन्, धेरै लामो समयसम्म तपस्यामा रतमा रहिन् ती पार्वती। भगवान शङ्करको प्रसन्नताको लागि मनमा उत्तम निष्ठा राखेर पार्वती उग्र तपस्याद्वारा आराधना गर्दै रहिन्। पार्वतीको उस महान तपस्याले चराचर जगत सन्तप्त हुन थाल्यो। कठोर तपस्या गरेपछि चराचर जगत नै सन्तप्त हुन थाल्यो हेर्नुहोस् है। तब देवता र असुर सबै मिलेर ब्रह्माजीको शरणमा गए। देवताहरू भन्दछन्, हे भगवान, हजुरको सम्पूर्ण चराचर जगत सृष्टि गर्नु, देवताको रक्षा गर्न हजुर नै योग्य हुनुहुन्छ। देवताको यो कुरा सुनेर ब्रह्माजीले मनै मन चिन्तन गर्नुभयो। चिन्तनबाट उनलाई ज्ञात भयो कि पार्वतीको तपस्या बडा अद्भुत दावाग्नि प्रकट भयो। यो जानेर ब्रह्माजी बडा शीघ्रताका साथ परम अद्भुत क्षीरसागरको तटमा जानुभयो। त्यहाँ गएर उनले अति शोभायमान शेषशय्यामा सुत्नुभएका भगवान विष्णुको दर्शन गर्नुभयो। आहा, कति दिव्य कथा हेर्नुहोस् है। देवी लक्ष्मी देवी उनको दुई चरणको निरन्तर सेवा गरिरहेकी थिइन्। गरुडजी कुनै समय मत्था झुकाएर हात जोडेर प्रभुजीको सेवामा थिए। गरुड पनि है भगवान नारायणको। श्री कान्ति तुष्टिवृत्ति दया देवीहरू पनि भगवानको सेवामा संलग्न थिए। नौ शक्तिहरू पनि भगवान विष्णुको पार्षद भएर घेरिएका थिए। नौ शक्ति ल कसरी पो बताएको छु हेर्नुहोस् त। सबैजना जोडिँदै जाउँ है, यति पवित्र कथा छ, त्यही भएर हेर्नुहोस् है। त्यसपछि कुमुद कुमुदवान सनक सनन्दन महाभाग सनातन प्रसुप्त विजय अरजित जयन्त जयसेन परम कान्तिमान जय सनत कुमार तपस्वी नारद तुम्बुरु महाशङ्ख पाञ्चजन्य कौमोदकी गदा सुदर्शन चक्र परम अद्भुत साङ्ग नामक धनुष सब देवता ब्रह्माजीको मूर्तिमान देखिए। सब देवताहरू परमात्मा भगवान विष्णुको समीपमा गएर प्रार्थनापूर्वक कहे, हे महाविष्णु, पार्वतीजीको उग्र तपस्याले जल्न लाग्यो, सन्तप्त भएर हामी हजुरको शरणमा आयौँ।
हाम्रो रक्षा गर्नुहोस्। पार्वतीको तपस्याले त्यस्तो गराइदियो हेर्नुहोस् है। देवी हुने त जगतजननी पार्वती पनि यस्ती देवी सम्पूर्ण देवताहरूलाई पनि पार्वतीको महिमा कति व्याख्या गरेको छ हेर्नुहोस् है। पार्वती खण्डमा तब शेषनाग शय्यामा बस्नुभएको परमेश्वर श्रीहरिले बोल्नुभयो, देवता हो, आज तिमी सबै लोक साथमा लिएर परमेश्वर महादेवको शरणमा जाउँ, भगवान् शङ्करकै शरणमा जाउँ। अब हामी सब मिलेर उनको प्रार्थना गरौँ कि पार्वतीजीका साथ विवाह गर्न जसरी हुन्छ भगवान् शङ्करलाई उद्यत गराऊ, भगवान् शङ्करको विवाह पार्वतीसँगै होस्, यति भनौँ, हामी सबैजना जाउँ भन्नुभयो। कसले? भगवान् विष्णुले। ब्रह्मा विष्णु 33 कोटी देवताहरू सहित भगवान् शङ्कर पार्वतीको विवाह गराउनको लागि शिव पुराण पुरुष भगवान् अधीश्वर हुनुहुन्छ, सबको लागि वरणीय अथवा सेव्य हुनुहुन्छ। भोलेनाथ भगवान् शङ्कर उत्तम स्वरूपको पराकाष्ठा हुनुहुन्छ, उही परात्मा परात्पर भगवान् शङ्कर हुनुहुन्छ। यसको सिवाय तपस्यामा लागिरहेका छन्। अब हामी उनै भगवानको शरणमा जाउँ भनेर कसले भन्यो त? भगवान् विष्णुले सारा देवताहरूलाई यी प्रसङ्गहरू वर्णन गर्नुभएको छ। अब अर्को प्रसङ्ग चाहिँ म हजुरहरूलाई भोलि बताउँछु है। आजलाई कथा यति गरौँ कि अझै पनि बताउँ? अझै 48 मिनट भएर छ, एक अध्याय भ्याइन्छ जस्तो छ है। केसम्म भ्याइने भयो भने देवताहरूको प्रार्थनाले शिव पार्वतीको पासमा जाने र उनको प्रेमको परीक्षाको लागि उनको तपस्या सफल बनाउनु भएको प्रसङ्ग छ है। अब यो प्रसङ्ग पनि जोडिदिउँ, यो प्रसङ्ग पनि हालौँ। त्यसपछि भगवान् विष्णुको यति भनिसकेपछि सब देवताहरू पिनाकधारी महादेवजीको दर्शनको लागि गए। भगवान् शिव समुद्रका उप उत्तम समाधि लगाएर योग आसनमा विराजमान हुनुहुन्थ्यो। हजुर सबैले एउटा लाइक चाहिँ गरिदिनु न है, सबैले एक सब्सक्राइब पनि गरिदिँदै जाउँ है। अति पवित्र पो कथा छ त, हेर्नुहोस् यति दिव्य कथा है। यो स्कन्द पुराण हेर्नुहोस् त यत्रो छ है, यो कहिले सकेन। त्यसैमा यो पुराण मैले सकभर मैले एउटा पनि श्लोक र अध्याय नछुट्याइकन सार यति संक्षेपमा कथा मैले बताइरहेको छु। हेर्नुहोस् त सरल तरिका, तर धेरै ध्यान दिएर सुन्यो भने मात्रै बुझिन्छ है। मैले सर्र सुस्तानी भने चाहिँ भनिरहेको छु हेर्नुहोस् है। यहाँ हिन्दीमा छ, मैले यसरी नेपालीमा बनाउँदै भन्दै गरिरहेको छु। त्यसपछि यहाँ भन्दै हुनुहुन्छ समाधिमा विराजमान हुनुहुन्थ्यो भगवान् शङ्कर। पार्षदहरूले घेरिनु भएको थियो। बासुकीराज छातीमा लगेर यज्ञोपवीत समान बासुकी नाग पनि भिर्नु भएको छ। कम्बल अश्वत र दुई नागको उन कानमा कुण्डल पनि छ भगवान् शङ्करको। हेर्नुहोस् है। कुटिल कुलिकको उत्तम कङ्कण काम त्यो कर्कोटक आदि दुई हातमा धारण गर्नुभएको छ। शङ्ख पद्म नामक नागबन्ध बाजुबन्ध धारण गर्नुभएका भगवान् शङ्कर बडा शोभा पाउनु भएको छ। पाहुन योग्य वस्त्रको थानमा बाघको छाला ओढ्नु भएको छ। भागीरथी गङ्गा चाहिँ जटाजुट गङ्गा धारण गर्नुभएको छ जटाजुटमा है, जटामा। महात्माका साथ विराजमान हुनुहुन्थ्यो। उनको अङ्गकान्ति कर्पूरको समान गौरो थियो। नीलकण्ठ चिन्ह सुशोभित नीलकण्ठ छ, फेरि घाँटी निलो छ। हेर्नुहोस् कति त्यो बिखपान गर्न लागेको बेलाको चित्र हेर्नुहुन्छ भने कति शान्त लाग्छ कि भगवान् शङ्करको त्यो विग्रह देख्दाखेरि। हेर्नुहोस् यस्ता भगवान् शङ्कर, उनको पास नन्दीकेश्वर भगवान् पनि हुनुहुन्थ्यो। अद्भुत शोभाले शोभित हुनुहुन्थ्यो। समस्त देवताहरूले दर्शन गरेर त्यो समय ब्रह्मा विष्णु ऋषि देवता सम्पूर्ण उपनिषद सबैले भगवान् शङ्करको स्तवन गरे भनेको स्तुति गरे। हेर्नुहोस् है, भगवान् शङ्करलाई अब जसरी हुन्छ बिहा नगराइ भएको छैन है। कामदेव मार्नु छ, कसलाई मार्नु छ होइन, तारकासुर मार्नु छ, पार्वतीसँग विवाह गराउनु छ, कामदेव भस्म गराउनु भएको छ। समस्या यहाँ छ। कामदेवको अन्त भएपछि हे रुद्रदेव नमस्कार छ। प्रकाश स्वरूप हुनेवाला कारण भर्ग नाम धारण गर्नुभएको छ। तिनै लोकको जसको सौभाग्य सबभन्दा बढेको छ त्रिनेत्रधारी भगवान् महेश्वरलाई हजुर हामी नमस्कार गर्दछौँ। सम्पूर्ण जगतको भरण पोषण गर्नेवाला बन्धु तथा सम्पूर्ण विश्वका जिन स्वरूप हुनुहुन्छ हजुर त्र्यम्बकलाई नमस्कार छ। हे भगवान्, हजुर समस्त लोकको धारण पोषण गर्ने पिता माता ईश्वर पनि हजुर नै, हजुरलाई नै जगतका स्वामी रक्षक हजुर हाम्रो उद्धार गर्नुहोस् भनेर स्तुति गरेका छन्। 33 कोटी देवताहरू मिलेर विष्णुसहित उत्तम योगबाट युक्त दयालु परमात्मा महेश्वर शम्भुले बिस्तारै बिस्तारै समाधिबाट विश्राम लिनुभयो। अनि देवतालाई यस प्रकार भन्नुभयो, परम भाग्यमान ब्रह्मा देवता, बताओ तिमीहरू किन मेरो नजिक आयौ, यो समय आउनको कारण के हो बताओ भन्नुभयो भगवान् शिवले। हेर्नुहोस् है, यस कारण सबै सोधेपछि ब्रह्माजीले देवताको महत्त्वपूर्ण कार्यको परिचय दिँदै भन्नुभयो, हे भगवान्, तारकासुरले देवताको महान कष्ट पुर्याए, देवताको घोर शत्रु भए, अत हाम्रो प्रार्थनाको लागि पार्वतीजी हजुरले विवाह गर्नुहोस्। हे गिरिराज हिमवान जुन गिरिराज पाणी ग्रहणको विधिको अङ्गीकार गर्नुहोस्। ब्रह्माजीको कुरा सुनेर महादेवजी हाँस्दै भन्नुभयो, जब म गिरिराज सुन्दरी वर्ण गर्नु तब सुरेश्वर ऋषिमुनि सब काम भावले युक्त भए भने निष्काम भावबाट पूर्ण परमार्थ पथ चल्न असमर्थ हुन्छ। म सबको पारमार्थिक कार्यको लागि, सिद्ध कार्यका लागि नै मैले कामदेवलाई भस्म गराएको हुँ। यो विचारमा कामदेव दग्धबाट नै देवताको महान कार्य सिद्धि हुन्छ। काम दहन रूप कार्यबाट सबै के भयो त? निष्काम भइदिए। कामदेवलाई नाश गरेपछि सबै के भयो त? निष्काम भए। जसरी म हुँ त्यसरी तिमीहरू पनि भयो। त्यसैले प्रयत्नपूर्वक दुष्कर्म परम उत्तम तपको अनुष्ठान गर र गरावला। कामदेवलाई नराखेले तिमीहरू सब देवता समाधि लगाएर परमानन्दमा निमग्न हुन्छौ। कामदेव नहुँदा तिमीहरू सुखी हुन्छौ। किन चाहियो कामदेव? काम त नरकमा लानेवाला छ। त्यसैले क्रोधको जन्म दिन्छ कामले। क्रोधबाट सम्भव हुन्छ, सम्भवबाट मुक्त जल्दी हुन्छ, भ्रममा पर्छ र त्यो सारा काम क्रोधको परित्याग गरेर शास्त्र सन्तको सदुपयोग मान यसै अनुसार जीवन बिताओ। काम प्रवेश गर्ने बित्तिकै दुःख हुन्छ, यतापट्टि नलाग भन्नुभयो भगवान् शङ्करले। हेर्नुहोस् है, वृषभको चिन्हले युक्त ध्वजा धारण गर्नेवाला भगवान् महादेवले यस प्रकार उत्तम कुरा सुनेर देवताहरू ऋषिमुनिहरू भलिभाँति सम्झाए। तत्पश्चात पुनः ध्यान लगाएर मौन भए। सब देवता आफ्नो थानमा गए। फेरि शिवजी बुद्धिको द्वारा मनको आत्मामा एकाग्र गएर आफ्नो स्वरूपको यस प्रकार चिन्तन गर्न लागे, जो परभन्दा पनि पर आफूमा स्थित मन मल दोषले रहित विघ्न बाधाबाट शून्य निरञ्जन निर्लिप्त निराभास नै हुनुहुन्छ, जसको विषयमा विवेक विद्वान पनि मोहित हुन्छन्, जो सूर्य चन्द्रमा अग्नि नक्षत्र आदि दोस्रा कुनै ज्योतिका प्रकाश छैनन्, यस्ता वायुको गति कुण्ठित भएको छ, जो विचार दृष्टिको केवल अद्वितीय असद्वस्तु सूक्ष्म तथा सूक्ष्मतर वस्तुभन्दा पनि पर छ, जसको कोही नाम या सङ्केत नै छैन, जसको चिन्तनको विषय नै छैन, जो विकारका सर्वथा अभाव छ, जो रोग शोकबाट सर्वथा टाढा छ, विशुद्ध ज्ञान जसको स्वरूप छ, सर्वत्यागी सन्यासी जो प्राप्त सन्यासीले प्राप्त गर्छ, जो शब्द या वाणीको भन्दा पर छ, निर्गुण र निर्विकार सत्ता मात्र जसको स्वरूप छ। भगवान शङ्करको स्तुति है। जो ज्ञानगम्य भएर पनि वास्तवमा अगम्य छ, वेदान्त आगम आगम नीति भनेर जसको सर्वदा प्रतिपादन गर्दछन्, उही नै ईश्वर पिनाकधारी भगवान वृषभध्वज परमार्थ वस्तु परमात्मा हुनुहुन्छ। उनले नै कामदेवलाई नाश गर्नुभयो। ल, यस्ता शिवले कामदेवलाई नाश गर्नुभयो भनेको छ। भगवान कस्ता सारा वेदान्त यसैमा छ है, कति छ कति छ बताइ साध्यै छैन। साक्षात् परमेश्वर भएर पनि तप गर्न योग्य हुनुहुन्छ। लोमहर्षि भन्नुहुन्छ। उता पार्वती देवी बडो कठोर तपस्यामा लाग्नु भएको थियो। तपस्याबाट भगवान् शङ्करले जित्नुभयो। देवीको तपस्याबाट हार मानेर भगवान् शिव समाधिबाट विरत हुनुभयो। तुरन्त थानमा गएर, त्यो थानमा गएर पार्वतीजी जहाँ विराजमान थिइन् त्यहाँ पुगेर उनले देखे, हे गिरिजा, सखीहरूले घेरिएकी वेदीमा बसेकी चन्द्रमा कलासमान प्रकाशित भएकी महादेवजीले देख्नुभयो र तत्कालै ब्रह्मचारीको भेष धारण गरेर उपस्थित भएर सखी र सर्वाङ्ग सुन्दरी कन्या शैलीको बिचमा किन बसी, को हो, कसकी छोरी, किन आएकी हो, किनका लागि तपस्या गरेकी हो भनेर सोध्नुभयो। भगवान् शङ्कर नै गएर ब्रह्मचारी धारण गरेर। हेर्नुहोस् है, यो कथा चाहिँ शिवपुराणमा पनि अलिकति छ। यो चाहिँ ब्रह्मचारिणी जयाले उत्तर दिए, यी गिरिराज हिमवानकी कन्या तपस्याद्वारा परमेश्वर रुद्रलाई पति रूपमा प्राप्त गर्न चाहन्छन्। अब फेरि शिवले जयाले भनिन्, यी त सखी पार्वती भोलि भाली हो, यो हित अहित कुछ पनि ज्ञान छैन, भला रुद्रकी प्राप्तिको लागि तपस्या गर्ने के आवश्यकता हो, रुद्र त अमङ्गल रूप हो, शिवले भने है जयाले। त्यसपछि हातमा कपाल धारण गर्नेवाला, मरघटको निवास गर्नेवाला, अधिक प्रिय जसको वर्ण गर्नाले रुद्रका साथ सम्बन्ध हुनाले शुभाङ्गी पार्वती अशुभ पनि हुन्छ। रुद्र वही हो जसले दक्षको सापबाट यज्ञ बहिष्कृत गरिदिएका थिए। दक्षले रुद्रलाई त्यस्तासँग किन बिहे गर्न खोजेकी होलिन्? अत्यन्त भयानक विषवाला जो सर्प छन् उनले आफ्नो अङ्गभूषण बनाएका छन्। रुद्र आफ्नो अङ्गमा चिताको खरानी लाउँछन् होइन, आफ्नै निन्दा गरिरहेछन् शिवले जयालाई भन्दैछन्, पार्वती तपस्यामा छिन्। सुन्नुहोस् है, यस्तो चिताको खरानी लाउने समय छालाको वस्त्र ओढ्ने, अमङ्गल वस्तु धारण गर्ने तथा निरन्तर भूत प्रमद पिशाच यस्ता लिएर हिँड्ने सुकुमारी कन्या उस रुद्रलाई किन बिहा गर्नु? यस्तै सखी चाहियो यो गर्न रोग तिमीहरूले देव मनोहर रूपाले देवराज इन्द्र परम तेजस्वी धर्मराज वरुण कुबेर वायु अग्निलाई छोडेर रुद्रप्रति यिनको अनुराग कसरी बढ्यो? त्यो इन्द्र थिए राम्रा सबैभन्दा देवता होइन, त्यो विष्णु थिए, यी सारा देवता छोडेर किन रुद्रपट्टि लागेकी हुन् भनेर साथीहरूलाई भन्दै हुनुहुन्छ है। भगवान् शङ्करको लीला हेर्नुहोस् है, अपरम्पार। परमेश्वर शिवले यस प्रकार बहुत बहुत कुरा भनेपछि पार्वतीका सखीले मध्यममा बसेर तपस्यामा संलग्न थिए। उनले बटुक रूपधारी रुद्रसँग भने उनको प्रति रोष प्रकट गर्दै भने, जया साथी विजय विश्वसुन्दरी प्रमलोचना महाभाग सुलोचना, मै तिमीबाट जो भन्छु जो कुरो भनेको छु त्यो ठिक ठिक तिमीले ब्रह्मचारीले के काम? कठोर बात सुनेर ब्रह्मचारीको रूप धारण गरे कोही महादेवको निन्दक आए भनेर व्यक्तिले के प्रयोजन? महात्माको निन्दा गर्नेवाली पापी, कृतघ्न, वेददूषक, वेदभ्रष्ट, मर्यादाहीन लोकको साथ बुद्धिमान पुरुषको वार्तालाप गर्न चाहिँ हुँदैन। श्रेष्ठ पुरुषको निन्दा सुनेर जो तुरन्त त्यहाँबाट उठेर दोस्रो स्थानमा नै जान्छ त प्रतिष्ठाहीन मानव के हुन्छ? पापको भागी हुन्छ भनेर यसरी बताएको छ। गिरिजाको वचन सुनेर विजय बटुक रूप धारेर रुद्रसँग कुपित भएर बोलिन्, ब्रह्मचारी जाओ जाओ यहाँबाट, तिमी एक क्षण पनि यहाँ नबस्नु। विजयको बातचित सुनेर कुशल थिइन्। त्यसपछि फड्काकार विवाद गर्नेवाला बटुकको रूपधारिणी शिवलाई विदा गरिदिए। तत्पश्चात अन्तर्ध्यान भएर सम्पूर्ण सखीहरू चाहिँ निकालिदिए। हेर्नुहोस् है, भगवान् महेश्वर पार्वतीको सामान्य वास्तविक स्वरूप मनोहर थियो। फेरि सहसा प्रकट गर्दै भने ध्यानमा लागेकी पार्वती देवी जब ध्यानका स्वरूपको ढुँडिरहेकी थिइन्, त्यस खोजिरहेकी थिइन्, त्यस समय हृदयस्थ देवता बाहिर देखाइदिन लागिन्। विशाल नेत्रवाली सुशीला गिरिजाले आँखा खोलेर हेर्दा त सर्वलोक महेश्वर देवेश्वर शिव सामुन्ने देखिन् है। आँखा खोलिन्। अब चाहिँ आँखादेखि कैलाश निवासी शङ्करले दुई भुजा एक मुख अद्भुत स्वरूप थियो। मस्तकमा जटाजुट बाँध्नु भएको, चन्द्रमाको कलाले शोभा पाउनुभएको, हातमा हात्तीको चमडा राख्नुभएको, शरीरमा कानमा कुण्डल कम्बल असतर नाग विराजमान थिए। कान्तिमान सर्ववासीको हार बनाउनु भएको, हातमा बडा बडा सर्पका कङ्कण लगाउनु भएका, रुद्रले सर्पको आभूषण बनाउनु भएका यत्रो भगवान् शिव पार्वतीको सामुन्ने खडा भएर शीघ्रतापूर्वक बोल्नुभयो, हे कल्याणी, तिमी वर माग। ल है, अब यो कथा है, यो कथा धेरै सबैले सुनिरहेको हुनाले मैले सर्र भनिदिएको छु। ध्यान दिएर सुन्यो भने सबै बुझिन्छ, दिएन भने बुझिँदैन है। मैले सर्र भन्ने छिटो, किनभने यो अध्याय लामो भएको हुनाले सक्नुको लागि। तिमी वर माग। यो सती साथी पार्वतीको बडा सती पार्वतीलाई बडा लज्जा आइन्। भगवान् शङ्करबाट भन्नुभयो, देवेश, हजुर मेरो सनातन स्वामी हुनुहुन्छ। आपको पहिला घटना कुन स्मरण छ कि म सतीदेवी हुँ, दक्षको विनाश भएको थियो। हजुर म ती सती हुँ। तारकासुरको वधको त्यो कार्यसिद्धिको लागि मैले मेनका गर्भबाट मैले प्रकट हुनु पर्यो। हजुर मेरोद्वारा पुत्र जुन सन्तान हुन्छ सबै हजुरले प्रार्थना स्वीकार गर्नुहोस्। हजुर ऋषिका साथ हिमवानका पासमा जानु र मलाई माग्नुहोस्। मेरो पिता हिमवानको आज्ञा अनुसार हाम्रो विवाह हुनेछ। पूर्वकालमा म दक्षको नै कन्या थिएँ। मेरो पिताले मेरो र हजुरको सेवामा समर्पित गरिदिनु भएको थियो र हाम्रो विवाह देवता कार्य सिद्धिको लागि भएको थियो भनेर सबै कुरा बताइन्। महादेवजीले पार्वतीलाई हाँस्दै भन्नुभयो, हे देवी, अहङ्कार रूप प्रकृति महतत्व हो। महतत्व तामस अहङ्कार उत्पत्ति भयो। तामस अहङ्कारबाट सर्वव्यापी आकाश प्रकट भयो। आकाशबाट वायु, वायुबाट अग्नि उत्पत्ति भयो। अग्निबाट जल, जलबाट पृथ्वी। हे सुमुखी, पृथ्वी आदि भूत भौतिक वस्तु जो दुष्ट दृष्टिमा आउँछ सब नश्वर सम्झ। अविनाशी आत्मा नै एक भएर अनेकताको प्राप्त भएको छ। निर्गुण भएर पनि गुणमा आवृत भएको छ। सो सदा आफ्नो प्रकाशबाट प्रकाशित हुनेवाला छ। त्यो समय दोस्राबाट प्रकाशित गर्नेवाला बनिएको छ। स्वतन्त्र भएर पनि परतन्त्र जस्तो भएको छ। हेर्नुहोस् कति वेदान्तका कुराहरू छन् यहाँभित्र है। भगवान् शङ्करले पार्वतीलाई बताउनु भएको कुरा। देवी, प्रकृति रूपले तिमीले नै महतत्वलाई प्रकट गर्यौ। सम्पूर्ण मायामय जगत तिमीद्वारा नै रचिएको हो। तीन गुणको कार्य तिमी नै प्रकट गर्यौ। तिमी त्रिगुणमयी सूक्ष्म प्रकृति हो। तिमी सदा सर्व व्यापारका साक्षी मात्र हुँ। म सदा त्यस म हिमालयको पासमा जान्न, किनभने कुनै पनि म याचना गर्दिनँ, क्योंकि म कसैको सामुन्ने दिजोस् भनेर म त्यो कसैसँग म माग्दिनँ भन्नुभयो। कसले? हिमालयले है। म केही पनि माग्दिनँ। म यो म मागेर म कसैसँग म लघुता म प्राप्त हुँदैन। त्यसै कारण भगवान् विष्णु शिव आफ्नो थानमा चले गए। त्यसपछि हिमवान धर्मपत्नी मीना दोस्रो पार्वतीको साथ आएर पार्वतीजीले उनलाई देखेर उठेर खडे भएर माता पिता भाइ बन्धु साथ मस्तक झुकाएर प्रणाम गरेर तब हिमालयले मधुर वाणीमा सोधिन्, साथी तिमीले जसै तसै रहेर के गर्यौ? पिताजी, मैले यहाँ उता तपस्या कामना छ महादेवजी आराधना के त्यो कार्य जो अन्य सब लोकले पनि दुर्लभ छ सिद्ध भए महादेवजी सन्तुष्ट भएर यहाँ मलाई वरण गर्नका लागि भनेर गइसक्नुभयो। मेरो पिताको अनुपस्थितिमा हजुरले मेरो पाणी ग्रहण कसरी गर्न सक्नुहुन्छ? जब मार्गबाट आएका थिए त्यसै गरी जानुहोस् भने। पार्वतीको बात सुनेर बन्धुबान्धवसहित धर्मात्मा हिमवान बडा प्रसन्न भएर पुत्रले बोलेपछि सब लोक घर चले। त्यसपछि एकत्र भएर पार्वती सबहरूले घेरेर प्रशंसा गर्न लागे। तदन्तर हिमवान पार्वतीको आफ्नो घर लिएर गए छोरीलाई। त्यसपछि देवताहरू धुन्दुभी बजाउन लागे, शङ्ख बजे, तुर्य बजे। त्यसपछि पिता घरमा आइन्। पार्वती उत्कृष्ट तेजले सुशोभित हुन लागिन्। मनै मन सदा भगवान् शिवको चिन्तन गर्दै रहन्थिन्। हेर्नुहोस् है, श्रेष्ठ देवता पनि उनको प्रति पूज्य भाव राखेर सेवा गर्थे पार्वतीको। अब पार्वतीको विवाहको प्रसङ्ग बडा राम्रोसँग आउँछ। यो प्रसङ्ग चाहिँ म हजुरहरूलाई भोलि सुनाउँछ है। आजलाई कथा यति नै गरौँ। यति पवित्र कथा आज मैले बताएँ। यो पद्म, यो स्कन्द महापुराणको माहेश्वर खण्डको केदार खण्ड हेर्नुहोस् है।
यति दिव्य कथा हजुरहरूलाई बताएँ। हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। हजुर सबैले एउटा मेरो यो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि भइरहेको छ, पछि भिडियो अपलोड पनि गर्नेछु। एक लाइक चाहिँ गरिदिनुहोस् है हजुर। यति दिव्य, यति पारमार्थिक ज्ञानहरू मैले हजुरहरूलाई बताइरहेको छु। हजुरहरूका सम्पूर्ण ज्ञान सुन्दै जानुहोला, एकचोटि मात्र होइन, 4-5 पटक पनि सुन्दा फरक पर्दैन। हेर्नुहोस्, यति पवित्र कथा यो शिवपुर, यो स्कन्द पुराणले जे जे भनेको छ चट्ट चट्ट सर मैले वाचन गर्दै गएकी छु। हजुरहरूले सुनेर लाभ लिनुहोला। यो च्यानललाई माया पनि गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। अब पार्वतीको भव्य विवाह चाहिँ भोलि यति रमाइलो हुन्छ, आनन्दका साथ सब जोडिनुहोला है। सबैको दिन शुभ रहोस्, रात्रि शुभ रहोस्। हरे कृष्ण।